मान्छेले ननियालेसम्म या प्राणीले ननियालेसम्म भौतिक संसारको अस्तित्व हुँदैन। Point to be noted. मान्छेले मात्र होइन, प्राणीले ननियालेसम्म संसारको, भौतिक संसारको अस्तित्व हुँदैन। यो क्वान्टम फिजिक्सको कुरा हो। ननियाल्दा यो भौतिक संसार कहाँ जान्छ त? वेबमा ट्रान्सलेट हुन्छ, तरङ्गमा, किनकि इलेक्ट्रोनको डुअल नेचर छ। हेऱ्यो भने पार्टिकल बन्छ, हेर्न छोड्यो भने वेब बनिन्छ। त्यसकारण मान्छेले भोगिरहेको संसार, प्राणीले भोगिरहेको देखिरहेको संसार उसको चेतनाको विस्तार। ऊ हेर्छ, त्यो हेरेपछि उनको चेतनाले जुन रियाक्ट गर्छ, त्यो रियाक्सनको कारणले गर्दा वेबको रूपमा रहेको, तरङ्गको रूपमा रहेका इलेक्ट्रोन्सहरू पार्टिकलको रूपमा देखिन्छन्। अर्थात् नदेखिने यो संसार नि प्रकट हुने गर्दछ। यो कुरा आइन्स्टाइनको पालामा 5जना वैज्ञानिक बाहेक 6जनाले बुझेका थिएनन् भन्छ। र अहिले पनि कुरा सुन्दा अतिशयोक्ति लाग्छ, अतार्किक लाग्छ, अवैज्ञानिक लाग्छ, तर म्याथमेटिकल्ली, साइन्टिफिकल्ली प्रुभड, ल्याबमा प्रुभड कुरा यही हो। डबल स्लिट एक्सपेरिमेन्ट। यदि कसैलाई यो कुराको प्रमाण चाहियो, दर्शन होइन प्रमाण चाहियो भने डबल स्लिट एक्सपेरिमेन्ट टाइप गर्नुहोस्। अनि यो डबल स्लिट एक्सपेरिमेन्ट राम्ररी बुझ्नुभयो भने, किनकि त्यो एक्सपेरिमेन्ट गरेको हो ल्याबमा, त्यसबाट के सिद्ध भयो? हेर्दाखेरि वस्तु, नहेर्दाखेरि तरङ्ग। खैर, अतः मेरो दाइ, मैले हेरेर मात्रै उपस्थित भएको, मेरो भाइ मेरो हेराइले, मेरो छोरा, मेरो आमा, मेरो बाउ, मेरो धन, मेरो सम्पत्ति, यो सारा कुरा मेरो मेरो जुन भन्छौँ नि, हेरेर मात्रै प्रकट भएको, लिटरल्ली। यो दार्शनिक कुरा होइन, यो वैज्ञानिक कुरा हो। त्यसकारण जब मान्छे मर्छ, हेर्न छोड्छ। फेरि पनि जब मान्छे मर्छ उसले हेर्न छोड्छ। हेर्न छोड्न साथ उसको लागि संसार समाप्त भयो। न बाउ, न आमा, न दाइ, न भाइ, न राजनीति, न धर्म, न विज्ञान। That's it. किनकि यो सारा संसार नै तपाईँको चेतनाको विस्तार मात्रै हो, नथिङ एल्स। त्यसकारण मर्दाखेरि केही पनि हुँदैन, बाँचेपछि सबै हुन्छ, किनकि बाँचेपछि हेरिन्छ। अब बाँच्दा बाँच्दै पनि अर्को उदाहरण लिनुपर्दा निद्राका दुई प्रकार हुन्छन्, REM REM sleep, rapid eye movement. REM REM sleep भनेको सुत्न जाँदा आँखा बन्दै र अवस्थामा रहन्छ, तथापि आँखाका नानी चलिरहेको देखिन्छ बाहिरबाट। यसो यसो आँखाका नानी चलेको देखिन्छ। यदि कसैको आँखा सुतिरहँदा नानी चलिरहेको देखियो भने ऊ सपनामा छ भनेर बुझ्ने। यसैलाई ऱ्यापिड आई मुभमेन्ट भनिन्छ, किनकि उसले सपना देखिरहेको हुन्छ अनि सपनाले ठम्याउन खोजिरहेका हुन्छन् कुरालाई। अनि जब नन रेम स्लिपमा पुग्छ ऊ, त्यो बेला सपना टक्क रोकिन्छ, त्यो बेला सपना हुँदैन र सपना नहुन साथ नै ऊ शून्यतामा जान्छ। यो सुषुप्ति जसलाई भनिन्छ, शून्यतामा जान्छ। त्यो शून्यतामा गएको बेलामा त्योभन्दा अगाडि उनको लागि सपनाको रूपमा संसार थियो, संसारको अर्को प्रतिलिपि सपना बनेर आइरहेको थियो। जब उसले सपना पनि देख्न छोड्छ त्यो बेला यही क्वान्टम फिजिक्सले भने जस्तै उसले हेर्न छोडिदिन्छ, सपनामा पनि विपनामा पनि। अनि उसको लागि न श्रीमान, न श्रीमती, न छोरा, न छोरी, न भाइ, न रोग, न शोक, न पीडा, न दर्द, के पनि रहँदैन। सो यो उदाहरण हो, क्वान्टम फिजिक्सले भनेको कुराको उदाहरण हो यो। क्वान्टम फिजिक्सले पत्ता लगाएको कुराको उदाहरण हो यो कि यो दुनियाँ हामीले हाम्रो चेतनाले निर्माण गर्ने, प्रोजेक्सन गर्ने चिज मात्रै हो। जसरी हामी फिल्म हेर्छौँ नि, पर्दामा बहुत भावुक बनाउँछ नि फिल्मले, कहिले हामीलाई आक्रोशित पनि बनाउँछ, कहिले भावुक बनाउँछ, कहिले खुसी बनाउँछ, कहिले निराश बनाउँछ। हामीलाई भावुक बनाउने, आक्रोशित बनाउने, निराश बनाउने त्यहाँ कथा पटकथा त्यहाँ देखिन्छ, तर त्यो त लाइटको प्रोजेक्सन मात्र त हो, अरू के हो? लाइट गयो केही पनि छैन। भर्खर त्यहाँ बलात्कारको सिन भइरहेको हुन्छ, लाइट गएपछि के हुन्छ? त्यो बलात्कार के हो? लाइट। त्यहाँ बहुत प्यार भइरहेको हुन्छ, ओ दिव्य प्रेम, लाइटको खेल, लाइट निभ्यो दिव्य प्रेम गयो। त्यसकारण यो संसार चेतनाको विस्तार हो। यो आध्यात्मिक चिन्तनमा यो कुरा अगाडिदेखि थियो। अब आध्यात्मिक दर्शन अनुसार कुरा गरौँ, भौतिक दर्शन अनुसार या वैज्ञानिक, त्यसलाई क्वान्टम फिजिक्सै भन्नुपर्छ। क्वान्टम फिजिक्स अनुसार यो संसार, ठोस देखिने सारा संसार हाम्रो चेतनाको विस्तार हो, किनकि हामीले हेरेपछि त्यहाँ चेतनाको कनेक्सन हुन्छ, त्यही कनेक्सनले यो संसार देखियो। यो कुरा अध्यात्ममा अगाडिदेखि थियो। अब आध्यात्मिक दर्शनमा अर्को एउटा कुरा, अर्को एउटा पाटो खुल्छ, त्यो के हो भने संसार विचारको विस्तार हो। आदि शङ्कराचार्यको त्यो वचन, वयस गते क काम विकार, सुस्के नीरे क परिवार, वयस गते क काम विकार, सुस्के नीरे क काशार, क्षीणे वित्ते क परिवार हो। पैसा सक्यो भने परिवार कहाँ रहन्छ? पैसा सक्यो भने यौन कहाँ रहन्छ? पानी सुक्यो भने पोखरी कहाँ रहन्छ त्यहाँ? ज्ञाते तत्त्वे कह संसार। यदि तिमीले तत्त्व ज्ञान भनेको दर्शन, त्यो दर्शन भनेको यो दुई आँखाले देखिँदैन, त्यसकारण त्यसको लागि तेस्रो नेत्र अर्थात् ज्ञान चक्षु खुल्नु पर्यो। त्यो ज्ञान चक्षु खुल्यो, ज्ञान चक्षुले दुनियाँलाई हेऱ्यौँ भने डायलग यही छ, ज्ञाते तत्त्वे कह संसार, संसार पनि हुँदैन। अनि संसार के त? दर्शन शास्त्र अनुसार यानि आध्यात्मिक चिन्तन दर्शन अनुसार संसार विचारको विस्तार। विज्ञानले यो संसारलाई अब्जर्भेसनबाट निर्मित भनेको छ। You observe, that's why it exist. Observation नहेरेसम्म कुनै चिजको सत्ता अस्तित्व हुँदैन, हेरेपछि हुन्छ। मेरो श्रीमानले सबै बदमासी गरिरहेको छ, श्रीमतीको गुनासो छ। उसले बदमासी गरेको समस्या हो कि श्रीमतीले हेरेको समस्या हो भन्नुहोस् मलाई। त्यो बदमासी किन हेरे? You created it. तिमी त्यही हेर्न चाहन्छौ, त्यही देख्छौ। मोबाइल चेक गर्छन् नि अचेल, को कोसँग कुरा गरिरहेको छ, कहाँ कहाँ सम्बन्ध गाँसिरहेको छ। यसले प्रब्लम क्रिएट गर्छ, किनकि त्यो प्रब्लम तिमीले नहेरेको भए नभए बराबर हो, त्यो हेरेपछि भए बराबर। सो यो साइन्स बेस्ड नै कुरा गरेको हो। You observe, that's why it exist. हेर्न छोडौँ, जसरी उदाहरणको लागि एकजना छिमेकमा मान्छे मर्यो या घरैमा मान्छे मर्यो भने बिलखबन्दामा पर्छन् परिवार, बहुत पीडा हुन्छ। नजिक नजिक मान्छे मरेको देख्दा पनि बहुत पीडा हुन्छ, हो, बहुत पीडित हुन्छौँ नि हामीहरू। एउटा लास देख्दा पनि कस्तो खल्लो जस्तो जीवनप्रति वैराग बोध, मसाने वैराग जाग्छ। तर समाचार के छ भने हरेक दिन 1,70,000 जति मान्छे मर्छन्। 1,65,000देखि 70,000 मान्छे यो धरतीबाट बिदा लिएको छ। आजै पनि यो प्रवचन गर्दा गर्दै भक्का भक्का मरिरहेका छन्। तर हामीलाई के पनि पर्छ? नो, के पनि फरक पर्दैन। एकजना होइन, दुईजना होइन, 10जना होइन, 50जना होइन, 100जना होइन, हजारजना होइन, करोडजना होइन, 1,70,000। हर दिन हर मिनटमा बलात्कार भइरहेको छ संसारमा, हर मिनटमा। तर जहाँ हामीले फोकस गर्छौँ नि, निर्मला हत्याकाण्ड कति भावुक बनाइदियो राष्ट्रलाई, जुरजुर बनाइदियो, राष्ट्र रोयो निर्मला बलात्कार काण्ड। त्यस्तो बलात्कार त हर मिनटमा भइरहेको छ, केही पनि लछारपाटो लागिरहेको छैन नि हामीलाई अहिले। अनि जसलाई बलात्कार परेको छ र बलात्कारसँग सम्बन्धित उसका आफन्तजनहरूलाई यही मिनटमा यही क्षणमा बेलखबन्दामा परिरहेका छन्, छाती पिटेर रोइरहेका छन्, आक्रोशित भइरहेका छन्, विद्रोह गरिरहेका छन्, के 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 भाँड पहिलो मचिरहेको छ दुनियाँभरमा। तर त्यो बलात्कार, त्यो हत्या, हामी यो कुरा गर्दा गर्दै कति मान्छे मरिसक्यो, किनकि हरेक दिन हत्या हुन्छ, हरेक दिन आत्महत्या हुन्छ। त्यसले केही फरक पार्यो हामीलाई? यही मिनटमा आत्महत्या भइरहेको हुन्छ संसारमा कहीँ न कहीँ, यही मिनटमा बलात्कार भइरहेको हुन्छ संसारमा कहीँ न कहीँ, यही मिनटमा लुट भइरहेको छ संसारमा कहीँ न कहीँ। खै त हामीलाई केही पनि फरक पारेन। Why? Because we don't observe it. हामी त्यसलाई अब्जर्भै गर्दैनौँ, गऱ्यो भने सिद्धिन्छ। युट्युबमा एउटा भिडियो भाइरल भएको थियो, त्यो भिडियो एउटा बच्चा खान नपाएर घोप्टो परेर मर्ने अवस्थामा थियो। माथि गिद्ध अगाडि आएर गिद्धले कुरिरहेको थियो, सबैले देखेको होला। अनि एकजना फोटोग्राफरले त्यसलाई फोटोग्राफमा ल्याए। अनि हल्ला के चल्यो भने त्यो फोटोग्राफी गर्ने त्यो बन्धु उनले आत्महत्या गरेन, यस्तो हल्ला चल्यो। फ्याक्ट चेक त गर्नु बाँकी छ, तर यो हल्ला भनेको मतलब यस्तो त दिनदिनै भइरहेको छ। तर त्यो फोटोग्राफर जसले यो हृदय विदारक अवस्थामा फोकस गर्यो नि, ऊ पीडित भएर डिप्रेसनमा गएर आत्महत्या गर्यो अरे भन्ने सुनेको छु। नगरे पनि पीडा त डेफिनेटली चाहिँ शिखरमा पुग्छ। अनि त्यस्तो घटना हिजो पनि भएको थियो, अस्ति पनि भएको थियो, आज पनि भइरहेछ, भोलि पनि हुन्छ। खै हामीलाई केही पनि भावुकै बनाउँदैन त्यसले, किनकि we don't observe this. जस्तै संसारमा हत्या भइरहेको छ, बलात्कार भइरहेछ, लुट भइरहेछ, आगजनी भइरहेको छ, सारा ताण्डव चलिरहेको छ, तर हामीलाई त्यसले चाहिँ फरक पारेन, किनकि हामी त्यसलाई सुन्दैनौँ, हेर्दैनौँ। नहेरेसम्म नसुनेसम्म त्यसले मलाई फरक पार्दैन। मेरो लागि नभए बराबर, जसले हेऱ्यो उसको लागि भए बराबर। त्यसकारण हुनु र नहुनु ठुलो कुरा होइन, हेर्नु र नहुनु नहेर्नु ठुलो कुरा। That is quantum physics. तपाईँले किन हेर्नु नेगेटिभ कुरा, किन हेर्नु? अनि यो संसारको जस्तै परिवारकै पनि त्यही हो। परिवारभित्र कतै कसैले झुटो बोलिरहेको हुन्छ, कसैले धोका दिइरहेको हुन्छ, कोही अल्छी भएर बसिरहेको हुन्छ, कसैले बेइमानी गरिरहेको हुन्छ, कसैले के गरिरहेको हुन्छ चारैतिर। अनि त्यसमा उसलाई हेऱ्यो निराश, छोरालाई हेऱ्यो निराश, बाउलाई हेऱ्यो निराश, कोही डिप्रेसनमा गइरहेको हुन्छ निराश। नो, यो जहाँ जहाँ मैले हेर्छु नि problem, my consciousness create the problem, projection हो कन्सियसनेस। अब तपाईँको खोपडीमा एउटा विचार त आउला नै होइन, अब परिवारमै प्रब्लम छ, मैले हेर्दिनँ, हेरेपछि नभए बराबर भयो मेरो, यो त बुझ्यो, तर उनीहरू त खत्तम हुन्छ नि त मैले नहेरेको। यो बुझाइ होइन हाम्रो। त्यहाँ दुई कुरा हो, दुई कुरा छ। मैले त्यो प्रब्लम जसलाई मैले हेरेँ, घरको कुरा गर्छु अहिले या देशकै कुरा गर्दा, मैले जुन प्रब्लमलाई फोकस गर्छु नि, what ever it is, अहिले घरको कुरा गरौँ किनकि हामी सबै घरभित्र छौँ, घर पनि एउटा देश जस्तै हो। त्यो घरमा परिवारभित्र कसैको प्रब्लम मैले हेरेँ भने म पीडित त हुने नै भएँ। अब यो पीडाले मलाई कर्टिजोल हर्मोनलाई रिलिज गरिदिने भएकोले म अघि पछिभन्दा बढी एलर्ट हुन्छु, अघि पछिभन्दा बढी म चनाखो हुन्छु, अघि पछिभन्दा मेरो शरीरमा बढी ताकत आउँछ। त्यसलाई फाइट अर फ्लाइट सिन्ड्रोम भनिन्छ। त्यो ताकत किन आएको त भन्नाले मैले त्यो प्रब्लमलाई सल्भ गर्नुलाई म अघि पछि लोसे मान्छे चनाखो हुन्छ, जागरुक हुन्छ, किनकि त्यहाँ केमिस्ट्री स्ट्रेस हर्मोनको कामै तपाईँलाई एलर्ट बनाइदिने अनि मस्तिष्कको जुन ब्लड छ त्यसलाई मसल्समा ल्याइदिने, ताकि तपाईँले एक्सनमा गएर त्यसलाई सल्टाउन सक्नु। प्रकृतिको नियम त यो हो। अब घरमा भएको जुन प्रब्लम, दुई किसिमको प्रब्लम अगाडि आउँछ घरमा। एउटा जुन प्रब्लम म अगाडि सरेपछि मेरो कारणले सल्टिने प्रब्लम हुन्छ, one type of problem I can solve हो। तर अर्को टाइपको प्रब्लम पनि आउँछ जुन मैले ट्राई गरेँ भने झन् बल्झिन्छ। अब हेर्नुहोस्, अब यहाँनिर मान्छेलाई विवेक भन्ने चिज चाहियो, विवेक, बुद्धि विवेक भन्छौँ नि, त्यो बुद्धि विवेक प्रयोग नगरिकन भाव मात्रै, इन्स्टिङ मात्रै, संवेग मात्रै प्रयोग भयो भने ध्वस्त हुन्छु म। किन भन्नाले सल्टाउन नसक्ने प्रब्लममा म जोडिन पुगेँ भने मैले त बुद्धि प्रयोग नगरेको कारणले यो सल्टिने प्रब्लम हो कि मद्वारा नसल्टिनेको प्रब्लम हो भन्ने को मलाई उदाहरण, सामान्य उदाहरण, मेरो छोरो रिसाएर बसेको छ या छोरी या श्रीमती या श्रीमान चाहिँ जो कोही साह्रै रिसाएर बसेको छ, धुमधाम। अब बच्चाहरूबाट सुरु गरौँ, रिसाएको छ। अब रिसाउनु त समस्या नै हो, किनकि ऊ रिसाएपछि स्कुल जाँदैन, किनकि ऊ रिसाएपछि भात खाँदैन, किनकि ऊ रिसाएपछि केही गर्दैन, यो त समस्या हो। अब मैले आमा बाबाले के गर्छन् भन्नाले उसलाई फकाउनु खोज्छ त्यो बच्चालाई। अब हाम्रो अनुभवले के भन्छ हेरौँ त, त्यो रिसाएको बच्चालाई फकाउन जाँदा सामान्यतया कुरा गरौँ है, अपवाद छोडेर, सामान्यतया उसलाई फकाउनु गयो भने ऊ फकिन्छ कि झन् बढी रिसाउँछ, रिसिन्छ कि फकिन्छ भन्नुहोस् त? उल्टो रिसाउँछ। यो त सबैले अनुभव गरेको कुरा। हामीले उसलाई फकाउन गयो भने उल्टो ऊ रिसाउन जान्छ। यो सबैको अनुभव हो, यो अपवाद छोडेर कुनै कुनै केसमा यो फरक होला कुरा, तर ऊ त रिसाउँछ, झन् बढी रिसाउँछ, झन् बढी धम्की दिन्छ, राइट? अब यो समस्या त हो, रिसाउनु समस्या हो, तर यो समस्यालाई मैले सल्टाउन सक्छु कि सक्दैन भन्ने म मूर्ख भइदिन्छु त्यहाँ। म मूर्ख भइदिन्छु किनकि म भित्र 1% मात्रै मान्छे छ, 99% पशु छ। याद राख्नुहोस्, जेनेटिकल कोडमा हिजोको प्रवचनमा मैले भने हजुरहरूलाई कि 99% हाम्रो जेनेटिकल कोड चिम्पान्जीको कोड, 1% मान्छेको बुद्धि विवेक। अनि यो चिम्पान्जी त मान्छे जस्तो जस्तै छ। संसारको सबभन्दा खतरनाक खुङ्खार देखिने प्राणीमध्ये बाघ पनि हो, चितुवा पनि हो। उनीहरूसँगै हाम्रो 95% भन्दा बढी चाहिँ जेनेटिकल कोड मिल्छ। भनेको मतलब म भित्र एमिबादेखि लिएर चिम्पान्जीसम्म जो विकास भयो नि, म्यामलको रूपमा डेभलप भएका जुन लाइन छ, त्यो सबै लाइनका पशु म भित्र छ, यानि त्यसको जेनेटिकल कोड म भित्र छ, सिमिल्यारिटी छ। त्यसकारण कोही मान्छे साह्रै अल्छी भइदिन्छन्, हामी देख्छौँ नि साह्रै, किनकि संसारमा सबभन्दा अल्छी प्राणी स्लट यतातिर त पाइँदैन, त्यसकारण हामीले नदेखेको होला, अब नेटमा सर्च गरेर थाहा नै हुने भयो। स्लट ऊ 24 घन्टामा 15 देखि 20 घन्टा त सुतेर बिताउँछ, गर्ने केही पनि गर्दैन। स्लट खाने बाहेक उसले अरू केही गर्दैन, खाने र सन्तान जन्माउने। त्यो स्लट त्यसको जिन हामीसँग छ, किनकि हामी इभोल्युसनको क्रममा ऊ पनि म्यामल हो, हामी पनि म्यामल हौँ, त्यही लाइनमा। इनकेस तपाईँको ब्रेनले त्यो जिन्सलाई एक्टिभेट गरिदियो भने then you do nothing. तपाईँले मान्छे डिप्रेसनमा गएपछि केही गर्दैन, देख्नुभयो नि, खालि सुत्ने बाहेक केही गर्दैन, ऊ स्लटमा जान्छ, किनकि स्लटको जिन छ उसमा, यानि त्यो टाइपको जिन छ। त्यसकारण तपाईँ दुनियाँका सबै पशु हो, सबै म्यामलको पशु, म्यामल्सहरू, स्तनधारी पशु सबै हो। त्यो त वातावरणले हामीलाई, एउटा वातावरणमा हामी भित्रको एउटा पशु जाग्छ, अर्को वातावरणमा अर्को पशु जाग्छ, अर्को वातावरणमा अर्को पशु जाग्छ। कुन पशु जाग्छ भन्ने कुरा त म कोसँग छु, के गरिरहेको छु, के हेरिरहेको छु, के सुनिरहेको छु, त्यसो मान्छे जाग्न त बहुत दुर्लभ हुन्छ, किनकि मान्छे त 1%। भगवान् कृष्णले अर्जुनलाई बार बार चाहिँ अर्जुन बुद्धियोग प्रयोग गर, त्यहाँ शब्दै छ बुद्धियोग, किनकि त्यो बुद्धि प्रयोग नगरुन्जेलसम्म त मान्छे पशु नै। अनि जुन बेला बुद्धि चिप्लिन्छ अनि त्यो हाम्रो लाइनमा छ नि त पशुहरू, म्यामलको लाइनमा कुनै न कुनै पशुको व्यवहार हामीले देखाइहाल्छौँ। अब ऐको कुरामा फर्कौँ, दुई किसिमको समस्या मैले सल्टाउन सक्ने नसक्ने। मेरो 1% दिमागको कुरा गर्दा यो नियोकर्टेक्स, यहाँको दिमाग यो सक्रिय भइदियो भने मैले सोध्छु, विचार लगाउँछु, यो मेरो छोराको, छोरीको, लोग्नेको, स्वास्नीको, दाइको, भाइको, हुएभर कसैको पनि समस्या, यो समस्या मैले सल्टाउन सक्छु कि सक्दैन, मेरो बसको हो कि होइन भनेर मैले सोध्छु अनि म कर्म गर्छु। सक्ने भए म ट्राई गर्छु, नसक्ने भए बाबाई, यो मेरो बसको कुरा होइन। ऊ रिसाउँछ भने रिसाउन दिनु, मलाई यो पनि थाहा छ ऊ जिन्दगीभर रिसाउन सक्दैन, ऊ वर्षभरि रिसाउन सक्दैन, महिनाभरि रिसाउन सक्दैन, ऊ दिनभरि पनि रिसाउन सक्दैन, लाई छोडिदियो भने आफै ठिक हुन्छ। यति बुझेपछि हल्का भयो नि। त्यसकारण फेरि पनि बुझौँ, साइन्सको माध्यमबाट पनि बुझौँ, अध्यात्म दर्शनको हिसाबले पनि बुझौँ, मैले नहेरेसम्म समस्या हुँदै हुँदैन। Observation creates the reality, number 1। यदि अब्जर्भेसनले रियालिटी क्रिएट गर्ने हो भने मैले यो नेगेटिभ रियालिटी किन क्रिएट गर्नु पर्यो हाँ हेरेर, why? Number 1। अनि नम्बर 2, मैले विचार गरेपछि मात्रै समस्या, विचार नगर्दा समाधान। त्यस भए विचार किन गरे मैले? कि मेरो छोरा रिसाइरहेछ, ऊ रोइरहेछ, ऊ चिच्याइरहेछ, किन विचार गरे? मेरो बाउ, मेरो दाइ, मेरो आमा, मेरो भाइ, मेरो नेता, जोसुकै होस्, हुएभर। तर फेरि पनि हामी ह्युमन बिइङ्समा सोच्ने शक्ति भएकोले विचार, बुद्धियोग त प्रयोग गर्नै पर्छ कि यो मैले सल्टाउन सक्छु कि सक्दैन। सिम्पल, सक्दैन भनेपछि अब छोड्नु, अब हेर्न छोड्नु, सोच्न छोड्नु, सक्यो समस्या। अनि कसले उसलाई चाहिँ ठिक पार्छ? धार्मिक भाषामा भगवान्ले ठिक पार्छ, वैज्ञानिक भाषामा समयले ठिक पार्छ। तपाईँलाई कुन शब्द ठिक लाग्छ? त्यो जिम्मा भगवान्लाई दिनु भन्छ नि। ए के पीडित भएर बसेको, दुखी भएर बसेको। अध्यात्ममा एउटा सशक्त शब्द हुन्छ समर्पण हो, परमात्मालाई समर्पित गरिदिनु। किनकि तिमीले नसकेको कुरामा बलजफ्ती गर्यौ भने तिमी अझ छिटो बिरामी पर्छौ, अझ छिटो टुट्छौ। तिमीले सल्टाउनै नसकेको समस्यासँग तिमी जुझिरह्यौ भने, सल्टाउने विचार गरिरह्यौ भने, कोसिस गरिरह्यौ भने यो समस्या झन्झन बल्झिँदै जान्छ। त्यसकारण धर्म अध्यात्ममा कथामा के आउँछ? भगवान्लाई समर्पण गर्ने, तेरो बसको त मजासँग चाहिँ नाच गाऊ, भजन गाऊ, अनि समस्या भगवान्लाई चढाऊ। तिमीले सल्टाउन नसकेको छोराको, दाइको, भाइको, आमाको, बाउको, जोसुकैको होस्, भगवान्लाई चढाऊ। अनि तिमी नाच, किनकि भगवान्को सन्तान हौ तिमी। तिमी यसरी छटपटाएको को बाउलाई मनपर्छ छोरा छटपटाएको, को आमालाई मनपर्छ छोराछोरी छटपटाएको, त्यस्तै तिमी छटपटाएको भगवान्लाई मनपर्छ। यो धार्मिक भाषा उसलाई मन पर्दैन, किनकि उनको सन्तान हौ तिमी। त्यसकारण सारा कुरा उसलाई सुम्पिदियो, तिमी ढुक्कसँग बस। धार्मिक आध्यात्मिक भाषा यो वैज्ञानिक भाषा होइन, लजिकल पनि होइन। भगवान्लाई समर्पण गर, खोइ त भगवान् भन्ने प्रश्न गऱ्यो भने त खत्तम। त्यसकारण अब वैज्ञानिक हिसाबले के त भने तिमीले ध्यान दिन्छौ त्यहाँ, you observe it, you create it, you think and you create. अब दुई कुरा त भने, हेर्न छोड, सोच्न छोड। कुन समस्यामा? जुन समस्या मेरो बसको हुँदैन। अहिले दिनका दिनै बलात्कार भयो, दिनका दिन होइन मिनटका मिनट बलात्कार छ, तर म त नाचिरहेछु नि, किनकि मलाई थाहा छ नि यो सल्टाउन सक्दैन। वार चलिरहेछ नि, हरेक दिन मान्छे मारिँदैछ वार फिल्डमा, तर म यहाँ हाँसिरहेछु। अमानवीय व्यवहार गरेको हो मैले? होइन नि, मैले त्यहाँ वास्ता नगरेँ। किन भन्नाले वास्ता गरेर मैले गर्नु केही सक्दैन, गरेँ भने डिप्रेसनमा जान्छु। वारमा फोकस गर्नुहोस्, सुत्नै सक्दैन। त्यसैले एउटा सिम्पल तरिका, बाँच्ने तरिका पहिला त बुझ्नु पर्यो। क्वान्टम फिजिक्सबाट बुझ्नुहोस्। यो सारा संसार मैले हेरेपछि मात्रै, मेरो अब्जर्भेसनले मात्रै निर्माण हुन्छ। त्यसकारण संसारको निर्माता पनि मै हुँ। यो क्वान्टम फिजिक्सको कुरा। अब अध्यात्ममा यो कुरा कसरी आएको छ? चिदानन्द रूपो शिवोहम शिवोहम, मै भगवान भनेको होइन, मै स्रष्टा भनेको होइन। यो कुरा अध्यात्ममा त अतिशयोक्ति लाग्छ नि, मै शिव रे के भने होला जस्तो लाग्ला। शिवोहम शिवोहम मै शिव। क्वान्टम फिजिक्सले यही कुरालाई सिद्ध गरिदियो, तै शिव होस्, किनकि तैँले हेरेपछि मात्रै चिज बन्छ। वैचारिक रूपमा मात्र होइन, वास्तविक रूपमै क्वान्टम लेभलमा, सब एटमिकल पार्टिकल लेभलमा जुन इलेक्ट्रोन हुन्छ, त्यो इलेक्ट्रोन हेरे ठोस, नहेरे वेभ, तरङ्ग मात्र। झोल भन्न मिलेन, झोल पनि भौतिकी हो, वेभ तरङ्ग मात्र। त्यसकारण यो सारा दुनियाँ मेरो बाउ मैले बनाएको, मेरो आमा मैले जन्माएको। Can you imagine it? अब कविता भयो। कवितामा त यस्तो भन्न पाइन्छ, मेरो आमालाई मैले जन्माएँ, मेरो बाउलाई मैले जन्माएँ भन्न त पाइन्छ नि कवितामा। तर रियालिटी पनि त्यही हो। कविले अलिक टाढा देख्छ, हामी अलिकति आँखा धमिलाहरू नजिक नजिक देख्छौँ। भनेको त्यही हो। मेरी आमा मैले जन्माएकोले मात्रै भएको हो, किनकि मैले आमामा फोकस गरेँ भने मेरो लागि आमा नभए बराबर, मैले आमाको बारेमा नसोच्ने हो भने आमा नभए बराबर हुन्छ। यस अर नो? तपाईँले जहाँ जहाँ सोच्नुभयो त्यही मान्छे त प्रकट हुने हो नि। धरतीमा त 8 अरब मान्छे छ होइन, सङ्ख्याको हिसाबले। तर मैले कतिजना मान्छे चाहिँ भेट्छु र कतिजना मान्छेको नाम थाहा छ मलाई, मेरो लागि त त्यति मात्रै छ नि। इभन मैले फिल्ममा हेर्दा पनि या पर्दामा हेर्दा पनि पर्दाले कतिजना मान्छे देखाउँछ, भिडै देखाउँदा पनि हजारको, 10,000को, लाखको देखाउँछ, करोड त एक ठाउँमा देखाउनै सक्दैन। यहाँ अरबको कुरा छ। अरू मान्छे त मेरो लागि नभए बराबर हो नि, होइन र? मैले जसलाई हेरेँ त्यो पो छ, जसलाई हेरिनँ मेरो लागि त छैन, मेरो लागि त छैन नि त्यो छ। त्यसकारण तिम्रो दुःख, तिम्रो पीडा, तिम्रो समस्या कहाँबाट आयो भने तिमी त्यहाँ फोकस गर्छौ। जुन समस्या सल्टिँदैन, अब यहाँ दिमागलाई सोध्नु पर्यो, यो सल्टिन्छ कि सल्टिँदैन? नसल्टिने समस्यामा सल्टिनु पर्छ भन्ने लाग्यो भने तपाईँ डिप्रेसन, एङ्जाइटीको लागि द्वार खोल्नु, किनकि त्यो सल्टिँदै सल्टिँदैन, अब सल्टिनु पर्छ भन्ने आग्रह छ। अनि त्यो आग्रह किन आएको? मैले त्यहाँ समस्यामा यसरी हेरिरहेको छु, यो समस्याले मलाई दिनदिनै कटक्क मन खान्छ भने यो एउटा नभएको भए जिन्दगी कस्तो सलललल जान्थ्यो, यसले मलाई बर्बाद पार्यो। त्यहाँ नहेरेको यता हेरेको भए त सबै कुरा सकिन्छ। नसल्टिने समस्यामा, आफूले केही गर्न नसक्ने समस्यामा फोकस भयो भने you create that problem, because you are the Shiva, you are the creator, you think, you create. अब यसो भनिरहँदा फेरि पनि हामी ठोकिने ठाउँ कहाँ हुन्छ त भन्नाले यसको मतलब मैले समस्या समाधान नगरेर होइन नि त्यो भनेको। यहाँ सोध्नु पर्यो, यो मेरो बसको कुरा हो कि होइन, मेरो अधिकार क्षेत्रभित्रको कुरा हो कि होइन? हो भने गर्नु पर्यो, होइन भने छोड्नु पर्यो, होइन भने छोड्नु पर्यो। किनकि छोड्यो भने त्यो छैन मेरो लागि, हेऱ्यो भने छ मेरो लागि। हेरेर समस्या हेर्नु त पाइयो, तर सल्टाउनु पर्यो नि।
त्यसकारण सल्टाउनै नसक्ने समस्यामा आँखा नलगाऊ। लागिहाल्यो भने स्वाट्ट निकाल, लाग्छ नि कहिलेकाहीँ, लागिहाल्यो भने don't think, don't observe and life becomes फिलिली। यसरी जाने हो भने जिन्दगी फिलिली हुन्छ। अनि मान्छे आफूलाई ध्वस्त कसरी पार्दैछन् भन्नाले उसलाई यो सत्य थाहा नै छैन। ऊ स्रष्टा पनि हो, ऊ सिर्जना पनि हो, ऊ दुवै हो। उसले दुनियाँ निर्माण पनि गर्छ, ऊ संहारक पनि हो, ऊ निर्माता पनि हो। हेर्नुहोस् है, ब्रह्मा विष्णु महेश्वर मैभित्र छ सबै। हेऱ्यो भने समस्या बन्छ, हेरेन भने सल्टिन्छ। अनि यो समस्याको कुरा मात्र होइन, अब पोजिटिभ कुरा पनि त्यही हो। यो त नेगेटिभ कुरा भएको हो। नेगेटिभ कुरामा नहेर्ने, नसोच्ने, पोजिटिभ कुरामा सोच्ने, हेर्ने, त्यहाँबाट नभएको निर्माण हुन्छ। नभएको कुरा निर्माण त चेतनाले गर्ने त हो नि। परमात्माले त स्वास्नी बनाएकै होइन, लोग्ने बनाएकै होइन, हामीले बनाएको हो नि त्यो। मैले बिहे नगरेसम्म त ऊ केटी हो नि, बिहे गरेपछि स्वास्नी बन्यो। त्यस्तै नोटको कुरा गरौँ, सरकारले मान्यता दिएन भने त कागज हो नि। मान्यता भनेको त त्यसमा अब्जर्भेसन गरेको भने गभर्मेन्टको अब्जर्भेसन छ, सारा जनताको अब्जर्भेसन छ, यो कागज पैसा हो। त्यो अब्जर्भेसन भएन भने, त्यो थिङ्क अब्जर्भेसन दुवै त्यो भएन भने त्यो कागज हो। त्यसलाई लगेर अफ्रिकाको कुनै देशमा फालिदिनुहोस्, कसैले टिप्दा पनि टिप्दैन नेपाली नोट। किनकि उनीहरूको लागि हाम्रो नोट उनीहरूको लागि किन कागज बन्छ त भन्नाले उनीहरूले त्यो नोट भनेर सोच्दैन, किनकि उनीहरूको लागि नोट होइन, त्यो त्यहाँ चल्दैन। कारण सारा चिज जीवनमा हामीले निर्माण गरेका, राम्रो पनि नराम्रो पनि, दुई किसिमबाट निर्माण हुन्छ। राम्रै पनि, यदि राम्रो चाहियो भने राम्रोमा फोकस गर, राम्रो त्यसबारे सोच, it comes true. नराम्रो चाहियो भने ठिक छ, नराम्रो। अब यसलाई व्यावहारिक जीवनमा परिवारबाट सुरु गर्नुहोस्, किनकि हामी परिवारमा माझ छौँ। ल परिवारका मान्छेका कहाँ कहाँ उसको खोट छ, कहाँ कहाँ समस्या छ, त्यो हेर्न छोडिदिनुहोस् न, नभए बराबर। अब समस्या हेऱ्यो भने उसलाई माया गर्नै मन लाग्दैन। अनि माया भएन भने त्यो परिवार परिवार हुँदैन, वार मात्रै हुन्छ। प्रेम भएन, प्रेम त रस हो, त्यो रस भएन भने बाँच्ने इच्छा हुँदैन मान्छेलाई। डिप्रेसनका मान्छेहरू आत्महत्याको सोच आउनुको कारण त्यही हो, किनकि त्यहाँ रस हुँदैन, किनकि त्यहाँ प्रेम हुँदैन, किनकि त्यहाँ प्रेमको एहसास हुँदैन। एहसास गराउने अक्सिटोसिन हर्मोन जुन छ नि प्रेमको, त्यो ब्लक भइदिएको हुन्छ। अनि त्यो प्रेमको हर्मोन किन ब्लक भयो त भन्नाले मैले मेरो पत्नीको मेरो पतिको नेगेटिभ कुरामा मैले फोकस गरेँ भने मलाई त रिस उठ्छ, त्यो रिस उठेपछि प्रेम केमिकल ब्लक हुन्छ, सक्यो। अब पतिको गतिपति हुँदैन। So I create the reality. त्यसैले फेरि पनि यो धेरैपल्ट भनेको कुरा, म नेगेटिभ कुरा हेर्दै हेर्दै एउटा फोटो खिच्नुहोस् त यसरी सेल्फी, क्लिक। म नेगेटिभ कुरा सुन्दै सुन्दै क्लिक, म नेगेटिभ कुरा बोल्दै बोल्दै। तिन चिज, नेगेटिभ कुरा सुन्दिनँ, यानि मैले सल्टाउन नसक्ने समस्या हेर्दिनँ अर्को भाषामा, मैले सल्टाउन नसक्ने समस्या सुन्दिनँ अर्को भाषामा, मैले सल्टाउन नसक्ने समस्याको बारेमा डिस्कस पनि गर्दिनँ। अनि मैले सल्टाउन सक्ने चिजमा म हेर्छु, किनकि हेरेपछि म सल्टाउँछु, म बोल्छु, किनकि बोलेपछि सिद्ध गर्छु, म सुन्छु। सिम्पल छ। यो हो बुद्धि विवेक। सक्नेमा फोकस गर्नु, नसक्ने परमात्मालाई चढाइदिनु, प्रभु तैँ सम्हालेस्, मलाई चाहिँदैन। समर्पण योग। जय होस्।